अङ्ग्रेजीमा भन्यो, I am fan of you भन्यो।
I'm your fan.
आज जहाँ जहाँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जान्छ, भोलिदेखि क्याम्प लाउन थाल्छ। म एक प्रकारको खुसी पनि लाग्छ। अस्ति हामी घुम्तीमा गएको थियौँ, 1 किलोमिटर बाटो अप्ठ्यारो रहेछ। अनि उहाँलाई एउटा अनुरोध गरेँ, अनि उहाँले ठिकै छ भोलिदेखि काम तिमीहरू सुरु गरेर मिलाऊ भन्यो। भोलिपल्टदेखि बिहानै खबर आयो मलाई, दाजु गुड न्युज छ अरे। के भन्यो, भोलिदेखि त सभासदले खन्नु थाल्यो अरे बाटो। त जहाँ जहाँ अजय एडवर्ड जान्छ या त विकास पो आउँदो रहेछ। आफूले नगरे पनि गर्नु परेन भने पनि अरूले पनि गरिदिन्छ, राम्रो कुरा हो। त आज कस्तो अवस्थामा छ सत्ता पक्षहरूको भने म भनिबस्छु, जहाँसुकै इन्डोर मिटिङतिर पनि भनिबस्छु, सल्लाह पनि गरिबस्छु। गन्जी भित्र लाउने गन्जी नि मक्कियो भने त नसिलाउनु है, झन फाट्छ। ए मेरो गन्जी मक्किएछ भनेर सिलायो भने झन फाट्छ। त्यस्तो अवस्थामा छ है। यता टाल्दाखेरि उता फाट्छ, उता टाल्दाखेरि यता फाट्छ। त्यस्तो अवस्थामा आज दार्जिलिङ पुगेको छ है। राम्ररी बुझ्नुहोस् है तपाईँहरूले। यसले गर्दाखेरि आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई मन पराउने धेरै छ, नानीहरू पनि छ। अघि म एउटा आउँदा आउँदा घटना भयो, म अझै एडवर्डज्यूकै गाडीमा थिएँ, पछिपट्टि थापाधुराबाट उकालो आउँदै थियौँ। दुईजना मसिनो मसिनो नानीहरूले मलाई देखेपछि अजय एडवर्ड अजय एडवर्ड भनेर करायो। अन्त उहाँले इन्टरेक्ट गर्यो उहाँसँग गर्दाखेरि आइएम अङ्ग्रेजीमा भन्यो, I am fan of you भन्यो,
I'm your fan.
Who's fan?
Ajay Albert.
You know my name?
Yes, sir.
म तपाईँको फ्यान हो भन्यो। त्यो नानीले, सानो नानीले अजय एडवर्ड त मैले सम्झेँ सेलिब्रेटी पनि त होइन हो र, इन्डियन आइडलमा भाग लिएको छ र उहाँले अहिले र फ्यान भएको त्यो पनि होइन। त नानीले पनि आज अजय एडवर्ड खोज्दैछ, नानीले पनि आज अजय एडवर्ड खोज्दैछ, नानीले पनि। हामीले कसको लागि काम गरेको? हाम्रो त जीवन गयो भन्नु न, हाम्रो त जीवन गइसक्यो, हाम्रो समय त गइसक्यो। हामीले अब लिनु केही पनि छैन, हामीले जातिलाई दिनु मात्रै छ। अब हामीले लिनु केही पनि छैन। हामीले खटेको कसको लागि, कसको लागि कराएको? त्यही त अघि नानी भने नि, नानीले कराएको। नानीले पनि चिन्यो Ajay Edward is my future. नानीले पनि चाल पाएछ अब हाम्रो फ्युचरको लागि हो भने अजय एडवर्ड भनेर। अब नानी हामीले त भनेको होइन, बाटोमा संजोग वंश भेट भएको, संजोग वंश भेट भएको थियो, क्रिकेट हुँदै थियो अलिकति पर नानीहरू। अजय एडवर्ड कति पपुलर रहेछ, कसले आशा साँचेको रहेछ अजय एडवर्डप्रति। त्यो नानीहरूले पनि जो क्लास 7-8 पढ्दैछ त्यो नानीले पनि सम्झे आशा साँचेको रहेछ, हाम्रो यदि फ्युचर बनाउँछ भने अजय एडवर्ड नै हो भनेर त्यो नानीले पनि आशा साँचेको छ। यस्तो परिस्थिति छ आज। यसले गर्दाखेरि आज जति पनि तपाईँहरूले यहाँ अहिले एकजना डिसी भाइले मजाले दिनुभयो, मन पर्यो उहाँले, जुन ठाउँमा उहाँ बस्नुभयो त्यहाँ चियाबारीपट्टि प्रेम छैन। चियाबारी हाम्रो संस्कृति हो, चियाबारी हाम्रो जीवनशैली हो, चियाबारी हाम्रो चिनारी पनि हो। यो चियाबारी बाँच्यो भने गोर्खा बाँचेको हुन्छ, एउटा एस्पेक्टमा बाँचेको हुन्छ। तर उहाँले देख्यो जुन ठाउँमा उहाँ बसेको छ चियाबारीप्रति प्रेम छैन, चियाबारीप्रति प्रेम छैन भने चिया श्रमिकप्रति पनि उसको प्रेम छैन। 220 रुपियाँमा कसरी जीवन धान्दैछ त्योप्रति उसलाई वास्ता छैन र उहाँले सहनु सकेन र आज ठुलो छाती लिएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा उहाँ आउँदैछ। र जुन सत्ता पक्ष छ आज उनीहरूलाई माटोको माया छैन, चिनारीको माया छैन, चियाबारीको माया छैन, चिया श्रमिकको माया छैन। यसैले 5 डिसेम्बरमा पनि बोल्न चाहँदैन, 30%मा पनि बोल्न चाहँदैन। र आज जुन प्रकारले तपाईँहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि यसको नेतृत्व अजय एडवर्डज्यूलाई रुचाएर उहाँको काम।